दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। कुलमान घिसिङ जिन्दाबाद। दर्शकवृन्द, सबभन्दा पहिले यो भिडियो सुन्नुस्, आजको काठमाडौँ सहर कस्तो छ भन्ने सन्देश यसले दिएको छ।
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्र ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। केपी चोर।
देश कुलमानमय भएको छ दर्शकवृन्द, जहाँ हो जतासुकै कुलमान घिसिङको पक्षमा नाराबाजी भइरहेको छ। यसैले स्पष्ट गर्छ कि केपी ओली नेतृत्वको सरकारले गम्भीर गल्ती गर्यो। त्यो गल्तीलाई सुधार्ने कसरी उहाँले जान्ने कुरा हो र सुधार्ने गतिमति सरकारको देखिँदैन। प्रारम्भै गलत तरिकाले भइरहेको छ, त्यसकारण सुधारतर्फको गतिमति देखिने प्रश्नै भएन। आज मैले फेसबुक सञ्जालमा हेरिरहेको थिएँ, ए सरकार अब मन्त्री परिषदबाट एउटा निर्णय गर, राम्रो निर्णय हुन्छ त्यो। एउटा निर्णय महावीर पुनलाई कागज तस्करीको आरोपमा पक्राउ गर, किनभने उनले पुस्तक प्रकाशन गरिरहेका छन्। त्यो पुस्तक प्रकाशन गर्ने कागज पक्कै पनि उनले नेपाली कागज प्रयोग गरेका छैनन्, विदेशबाटै कागज ल्याएका छन्। उनलाई कागज तस्करीको आरोपमा मुद्दा लगाऊ, पक्राउ गर। मेडिकल माफिया छन् अर्का एकजना चर्चित आँखा चिकित्सक सन्दुक रुइत, उनलाई पनि मेडिकल माफियाको नाममा पक्राउ गर, जेल हाल, दण्डित गर। अब यही गर्न तिमीले बाँकी छ। मैले दर्शकवृन्द यो सामाजिक सञ्जालमा पढ्दै गर्दा मलाई अर्को एउटा सम्झना आयो। सम्भवतः कुलमान घिसिङको यो बर्खास्तगी स्वाभाविक रूपमा भइरहेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता समीकरण हुँदाखेरिको एउटा मुख्य एजेन्डा नै यही हो। सहमतिभित्र 1 2 3 नम्बरका केही कार्यक्रमहरू थिए, ती 1 2 3 नम्बरका कार्यक्रमहरू मध्येमा प्राथमिकतामा रहेको एउटा कार्यक्रम यो पनि थियो कि कुलमान घिसिङलाई अवकाश दिने र हितेन्द्र शाक्यलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा ल्याउने। यो ऊर्जा व्यवसायीहरूको पनि स्वार्थ छ, जो ऊर्जा व्यवसायीहरू मध्येमा पर्दछन् अहिलेका ऊर्जा मन्त्री दीपक खड्का, यिनी पनि ऊर्जा व्यवसायी हुन्। यिनी त्यसै ऊर्जा मन्त्री भएका होइनन्। यिनलाई ऊर्जा मन्त्री बनाउँदैखेरि सर्वत्र आश्चर्य व्यक्त भएको थियो, यो भ्रष्टाचारमा कलङ्कित भएको व्यक्तिलाई केपी ओलीले किन मन्त्रीको रूपमा आफ्नो मन्त्री परिषदमा समेट्न सहमत भए? यो गम्भीरतापूर्वक हेरिएकै थियो त्यो बेला। तर यस्तो परिणाम ल्याउलान् भन्ने अनुमान गरिएको थिएन। परिणाम आउँदै गर्दा झन पछि झन, झन पछि झन घटनाक्रमहरू रहस्यमय बन्दै गइरहेका छन्। देशलाई बर्बाद गर्ने समझदारी नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा भएको रहेछ भन्ने घटनाक्रमहरूले पुष्टि हुँदै गइरहेको अवस्था छ। कुलमान घिसिङलाई हटाइसकेपछि परीक्षण हुँदैछ, केही दिन परीक्षण हुन्छ, सडकमा कतिको तात्छ त माहौल, कुलमान घिसिङको पक्षमा जनता कतिको सडकमा आउँछन्, त्यो परीक्षण गर्दैछ केपी ओली नेतृत्वको सरकारले। आजै पनि लछार पछार भएको छ, युवाहरूलाई प्रहरी बल प्रयोग गरिएको छ, युवाहरू घाइते भएका छन्, केही युवाहरू पक्राउ परेका छन्। कुलमान घिसिङलाई बर्खास्त गरियो भनेपछि यो परिस्थितिको विकास हुन्छ भन्ने कुरा पूर्वानुमान थियो। स्वयं केपी ओलीलाई थियो, दीपक खड्कालाई थियो, शेरबहादुर देउवालाई थियो, अर्थात् समग्रमा भनौँ नेपाली काङ्ग्रेस र नेकपा एमालेको सबै नेतृत्व पङ्क्तिलाई थियो। कुलमान घिसिङ सर्वाधिक लोकप्रिय कर्मचारी हुन्, तर सामान्य कर्मचारी हुँदाहुँदै पनि यस्तो असामान्य समर्थन यिनले जनताको प्राप्त गरिरहेका छन् कि यिनको लोकप्रियता हेर्ने हो भने भोलि यिनी प्रत्यक्ष चुनावमा जाने हो भने यिनीसँग प्रतिस्पर्धा गर्न सक्ने हैसियत अहिलेका राजनीतिक दलका नेताहरूसँग रहने छैन। यी त्यो उचाइमा यिनको लोकप्रियता चुलिएको छ। दर्शकवृन्द, मैले पहिलेदेखि चर्चा गर्दै आएको थिएँ, जुन बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरियो, पक्राउ गर्ने बेला निकै हिसाब किताब गरेर पक्राउ गरिएको छ। केपी शर्मा ओली अमेरिकामा हुनुहुन्थ्यो, सबै चाँजो पाँजो मिलाएर रवि लामिछानेलाई गिरफ्तारी गरियो। गिरफ्तार गरिसकेपछि रवि लामिछानेको गिरफ्तारीका विरुद्धमा सडक तात्ला, अलि चर्कै रूपमा आन्दोलन होला, त्यो आन्दोलनलाई दमन गर्नुपर्ने परिस्थिति निम्तिन सक्छ। त्यसको निम्ति प्रहरीलाई पनि अपडेट राख्यो सरकारले अथवा नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पंक्तिले। रवि लामिछानेलाई पक्राउ गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक नेता कार्यकर्ता र जनता पक्कै पनि सडकमा अनियन्त्रित ढङ्गले उपस्थित हुनेछन् भन्ने पूर्वानुमान थियो। तर जति सरकारले अनुमान गरेको थियो त्यो अनुपातमा सडक तातेन। सडक नतातेपछि हौसिएको हो सरकार कुलमान घिसिङमाथि डन्डा वर्षाउन। कुलमान घिसिङको पनि अब परीक्षण गर्दैछ, यो घटनामा कतिको सडक तात्छ हेर्दैछ सरकारले। यसपछिको प्रहारको केन्द्रबिन्दु बन्नेछन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। बालेन शाहलाई पनि निशाना त भइसकेको छ, उनलाई असफल गराउन हरेक किसिमका अवरोधहरू भइरहेका छन्। तर अवरोधका बीच उनलाई पक्राउ गर्न दबाब पनि नेकपा एमालेको भ्रातृ सङ्गठनहरूबाट परिरहेको छ। विभिन्न आधारहरू बनाउँदैछ, जसरी कुलमान घिसिङलाई पक्राउ गर्ने अथवा अपदस्थ गर्ने, कुलमान घिसिङलाई बर्खास्त गर्ने जो योजना बनायो, यही किसिमबाट मेयर बालेनलाई पनि पक्राउ गर्ने योजना सरकारले बनाउँदैछ। त्यसपछिको निशाना हुनेछ को अनुमान गर्न सक्नुहुन्छ दर्शकबिन तपाईँहरूले? मैले त अनुमान गरिसकेको छु। मैले त्यसपछिको निशाना नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई देखिरहेको छु। केपी ओली र शेरबहादुर देउवाको निशाना प्रचण्ड हुनेछन्। मैले यो दावाका साथ भन्छु, यो दावाका साथ मैले भन्ने केही आधारहरू छन्, बिना आधारमा बोलिरहेको छैन। अहिले प्रचण्ड महासङ्कटका बीच गुज्रिरहनु भएको छ। उहाँलाई एउटा ठुलो हुटुटी छ, सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्ने, जसरी हुन्छ द्वन्द्वकालीन मुद्दाहरूलाई किनारा लगाउने। यसको निम्ति उहाँले नेकपा एमालेको पुच्छर समात्नुभयो, नेपाली काङ्ग्रेसको पुच्छर समात्नुभयो, भारतको पुच्छर समात्नुभयो, अमेरिकाको पुच्छर समात्नुभयो। उहाँले आफूलाई वैचारिक रूपमा जे जति विचलन गराउनु पर्छ, जसको अगाडि लम्पसार पर्नुपर्छ, त्यो सबै गरिसक्नु भएको छ। अब कहीँ केही छैन, कतै छैन, उहाँले बिर्सिनु भएको छ। यही नेपाली काङ्ग्रेस र यही नेकपा एमालेको सरकार र प्रतिपक्ष रहेको बेला हो प्रचण्डको नेतृत्वमा थालिएको सशस्त्र युद्ध जसलाई जनयुद्ध भनिएको थियो, त्यो जनयुद्धको विरुद्धमा सङ्कटकाल लगाउने पात्रहरू यिनैहरू हुन्। यिनै शेरबहादुर देउवा, जबकि त्यो बेला गिरिजा प्रसाद कोइरालाले समेत विरोध गरेका थिए, सङ्कटकाल लगाउनु हुँदैन थियो भनेर शेरबहादुर देउवालाई त्यही बेला खबरदारी गरेको कुरा मैले पनि त्यो बेला मैले प्रकाशन गर्ने पत्रिकामा समाचार प्रकाशन गरेको थिएँ। तर नेकपा एमाले प्रमुख प्रतिपक्षीको भूमिकामा थियो। प्रमुख प्रतिपक्षी दलको सहमति बिना सङ्कटकाल लागू हुन सक्दैन थियो देशमा। यदि नेकपा एमाले विरोध गरेको भए सङ्कटकाल असम्भव थियो। प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो माधव कुमार नेपाल, नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो त्यो बेला। उहाँको समर्थनमा शेरबहादुर देउवाले सङ्कटकाल लागू गर्नुभयो। नेकपा माओवादीका विरुद्धमा सेना परिचालन गरियो र त्यसपछिको नरसंहार कति भयो अनगिन्ती छ। 17,000, 17,000, 17,000 भनेर हामीले माओवादीलाई दोषारोपण गर्ने गर्छौँ दर्शकवृन्द। तर त्यो 17,000को हत्याको दोषी माओवादी कित्ता हुँदै होइन। कुनै पनि कारणबाट माओवादी कित्ता त्यो 17,000को बलिदानीको जिम्मेवार हुन सक्दैन। माओवादीले 40 बुँदे मागपत्र यिनै शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा यिनको टेबलमा पेश गरेको थियो। यिनको टेबलमा पेश गरिएको 40 बुँदे मागपत्रमा अहिले संविधानमा समेटिएका धेरैजसो प्रस्तावनाले परिकल्पना गरेकोदेखि लिएर संविधानका विभिन्न धाराहरूमा व्यवस्था गरिएका जनताका जनजीविकासँग सम्बन्धित विषयहरू त्यो माओवादीले पेश गरेको 40 बुँदे मागपत्रमा उल्लेख छन्। जनताका जनजीविकाका कुरा र राष्ट्रिय स्वाधीनताका कुरा कहाँ गए ती मागहरू? ती मागहरूलाई सम्बोधन गर्न सामान्य रूपमा प्रतिबद्धता मात्र व्यक्त गरिएको भए माओवादी सशस्त्र युद्धको बाटोमा जानबाट रोकिन्थ्यो। देशले एक किसिमको रूपान्तरणको प्रक्रिया सम्बोधन गर्ने बाटो समातिसकेको हुन्थ्यो। यिनै शेरबहादुर देउवा र केपी ओली, माधव कुमार नेपालको कारणले गर्दा त्यो मागपत्र रद्दीको टोकरीमा फालियो अनि माओवादी कित्ता सशस्त्र युद्धमा जान बाध्य भयो। सशस्त्र युद्धको परिणाम स्वाभाविक रूपमा जे आउनु थियो त्यो आयो। उनीहरूले सशस्त्र युद्ध घोषणा गरिसकेका थिए। यदि तिमीहरूले हाम्रो माग सम्बोधन गर्दैनौ भने हामीले अलि चर्कै खालको क्रान्तिको सुरुवात गर्दैछौँ भनेर चेतावनी दिँदा पनि त्यो चेतावनीलाई टेर पुच्छर लगाएनन् उनीहरूले। त्यसपछि जसै सामान्य रूपमा सशस्त्र युद्धले अलिकति गति लिन थाल्यो, त्यो गति लिन थालेपछि त्यसलाई थचार्नको निम्ति, त्यसलाई समाप्त पार्नको निम्ति जनतामाथि दमन गर्ने बाहेक शेरबहादुर देउवा, माधव नेपाल, केपी ओलीहरूमा अर्को बुद्धि पलाएन। सोच्दै सोचेनन् यिनीहरूले। यिनीहरूले सङ्कटकाल नै देखे। सङ्कटकालले जसै सङ्कटकाल घोषणा भयो त्यसपछि नेकपा माओवादीले सैनिक ब्यारेकहरूमा आक्रमण सुरु गर्यो। तत्कालीन शाही नेपाली सेनाका ब्यारेकहरूमा माओवादीको जब आक्रमण हुन थाल्यो त्यसपछि सुरु भए हिंसा र हत्याका डरलाग्दा कहाली लाग्दा घटनाहरू। माओवादीतर्फ पनि त्यत्तिकै नरसंहार, सेनातर्फ प्रहरीतर्फ पनि त्यत्तिकै नरसंहार। जोतर्फ मरे पनि, सेनातर्फ प्रहरीतर्फ मरे पनि, माओवादीतर्फ मरे पनि, मरे त नेपाली नागरिक नै मरे, जतातिरका मरे पनि, जतातिरका मारिए पनि। तर दर्शकबिन, मारिएनन् यी कुलङ्गारहरू, जो कुलङ्गारहरूको कारणले गर्दा देश युद्धको भुमरीमा जाकिएको थियो। को हुन् ती कुलङ्गारहरू? मैले फेरि पनि दोहोऱ्याएर भन्छु, माफी चाहन्छु, मैले कुलङ्गार भन्ने शब्द प्रयोग गर्न पर्ने बाध्यता भइरहेको छ, किनभने अहिले यिनैहरूको कारणले गर्दा फेरि देश गृहयुद्धको चपेटामा जाकिँदैछ। यिनीहरूले देशलाई अलिकति विकासको गतिमा अगाडि बढाउन ध्यान पुर्याइदिएको भए, जनताका समस्याहरूलाई सम्बोधन गर्न सामान्य रूपमा ध्यान पुर्याइदिएको भए जनता त यही तन्त्रप्रति मक्ख भएर बस्थे त, खुसी हुन्थे त। आहा, गणतन्त्र हाम्रै तन्त्र रहेछ, गणतन्त्र आएपछि जनताका समस्याहरू समाधान हुन थाले, लुटेराहरू कारबाहीमा पर्न थाले, भ्रष्टाचारीहरू कारबाहीमा पर्न थाले, सोच्थे त जनताले। पक्कै पनि जनतामा त्यो भावनाको विकास हुन्थ्यो नि त। अनि यो तन्त्रले जग बलियो बनाउने आधार पनि निर्माण गर्थ्यो। तर त्यो हुनै दिएनन्। कसले दिएन? यिनै दुईजना, शेरबहादुर देउवा र केपी ओलीकै कारणले गर्दा जनतामा निराशा उत्पन्न हुने खालका क्रियाकलापहरू भए। यी दुईटा पार्टीको समीकरण बन्नुभन्दा पहिले अलिकति केही आशा लाग्दा गतिविधिहरू भएका थिए, भएकै थिए दर्शकवृन्द। त्यो बेला निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार रहेको बेला, जो बेला गृहमन्त्रीमा रवि लामिछाने थिए, 25वटा भ्रष्टाचारका फाइलहरू मैले मेरो टेबलमा चाङ लगाएर राखिरहेको छु। एक एक गर्दै मैले फाइलहरू खोल्दैछु। खोल्दै थिए त उनले, खोल्दै थिए। खोल्दै गर्दाको परिणाम एका एक विस्फोटक बन्न पुग्यो, जुन कारणले गर्दा यी दुईटा पार्टीहरू जुट्नुपर्ने बाध्यता सिर्जना भयो। कारण धेरै बिचौलियाहरू कारबाहीको दायरामा तानिँदै थिए। ती बिचौलियाहरूकै संयोजनमा यी दुई पार्टीका शीर्ष नेताहरूको बैठक बस्यो। कहाँ कहाँ यी प्रक्रिया सुरु भयो भन्ने कुरा धेरै पटक चर्चा भइसकेको छ दर्शकबिन। अर्बपति विनोद चौधरी कारबाहीको दायरामा तानिएका थिए बाँसबारी छाला जुत्ताको जग्गा प्रकरणमा। ललितपुर स्थित उनको होटेल विभान्ताबाट काङ्ग्रेस र एमालेको मिलनको बैठक सुरु भयो। नेपाली काङ्ग्रेसका नेता रमेश लेखक र नेकपा एमालेका महासचिव शङ्कर पोखरेल त्यो मिटिङका पहिलो सूत्रहरू थिए, जसको मिटिङ विनोद चौधरीले गराए। त्यसपछि अन्तिम दस्तखत कहाँ भयो? मिडिया उद्यमीको आवरणमा रहेका अत्यन्त विवादास्पद व्यक्तित्व रामेश्वर थापाको निवासमा यी दुईटा पार्टीहरूको बीचमा सात बुँदे सम्झौता भनिन्छ। त्यो सात बुँदे सम्झौतामा के के सहमति बनेका छन्, ती सहमतिहरू मध्येमा संविधान संशोधन एउटा सार्वजनिक भएको थियो, सुशासनको कुरा एउटा सार्वजनिक भएको थियो, अर्थतन्त्र सुधारको कुरा एउटा सार्वजनिक भएको थियो। यी तीनवटै कुराहरूको परिणाम त देखिएको छैन, जुन कुरालाई पटक पटक नेपाली काङ्ग्रेसका शीर्ष नेता शेखर कोइरालाले उठाउँदै आउनु भएको छ। त दर्शकवृन्द, यो परिवर्तन जो भयो, सत्ता समीकरण, यो समीकरण हुनु नै अहिले भइरहेका गतिविधिहरूलाई सङ्केत गरेको थियो। यस्तो हुँदैछ, पक्कै पनि रवि लामिछानेलाई गिरफ्तार गरिनेछ। त्यसपछि केपी ओलीले शपथ ग्रहण गरे लगत्तैदेखि कुलमान घिसिङ निशानामा पर्दै आए। क्रमिक रूपमा उनलाई स्पष्टीकरणका चाङ लागे, 10वटा अभियोग लगाएर, लाग्नै नसक्ने अभियोग लगाएर रवि लामिछानेलाई मुद्दा लगाइयो। कुलमान घिसिङलाई त्यही हो, लाग्नै नसक्ने अभियोग लगाएर उनलाई बर्खास्तगी गरिएको छ। त्यस्तै लाग्नै नसक्ने अभियोग लगाएर बालेनलाई पनि कारबाही गरिनेछ पक्कै पनि। त्यो नजिक नजिक घटनाक्रम आइरहेको छ। त्यसपछि हेर्दै जाउँ, यी दुईवटा तत्कालीन अवस्थाको नेकपा माओवादीले सञ्चालन गरेको जनयुद्धलाई सङ्कटकाल लगाएर सेना परिचालन गरेका यी दुईजना पात्रहरूले, शेरबहादुर देउवा र केपी ओलीले प्रचण्डको खेदो खन्नेछन्। त्यसपछि त्यो बेला जुन बेला प्रचण्डको खेदो खन्न सुरु गर्नेछन्, त्यो बेला प्रचण्डको पक्षमा बोल्ने कोही पनि हुने छैनन्। यो अहिले मैले कमरेड प्रचण्डलाई खबरदारी गर्न चाहे। तपाईको पक्षमा बोल्ने तपाईको पार्टीका कित्ताका केही व्यक्तिहरू बाहेक अरू कोही पनि रहने छैनन्। अहिले रवि लामिछानेलाई किनाराकृत गरियो, कुलमान घिसिङलाई किनाराकृत गरियो, बालेनलाई किनाराकृत गरिँदैछ। क्रमिक रूपमा तपाईको पालो आउँछ, तपाईको पालो आउँदा तपाईको पक्षमा बोल्ने कोही पनि हुने छैनन्। यही परिस्थितिको विकास हुँदै गइरहेको छ। यो परिस्थितिको विकास हुन नपाउँदै समयमै सचेत ढङ्गले यदि कमरेड प्रचण्डले अहिलेका यी सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू संवैधानिक राजतन्त्र देशमा सुरु भएदेखि सत्तामा छन्, यिनीहरूले नै सत्ताको हालीमुहाली गर्दै आएका छन्। देशलाई उद्योगविहीन, सबै भएका उद्योगहरू बेच्ने यिनै दुईटा पात्रहरू हुन्। जनताले सडकबाट विरोध गर्दा गर्दै महाकाली सन्धि गर्ने यिनै दुईटा पात्र हुन्। जनताले विरोध गर्दा गर्दै अरू विभिन्न खालका राष्ट्रघाती सन्धि सम्झौताहरू गरेर देशलाई कंगालीकरणको बाटोतर्फ पुर्याउने यिनै दुईटा हुन्। निजीकरणको नाममा शिक्षा क्षेत्रलाई माफियाकरण, स्वास्थ्य क्षेत्रलाई माफियाकरण, युवा जगतलाई वैदेशिक रोजगारीमा बेरोजगारी सिर्जना गरिदिएपछि वैदेशिक रोजगारीमा जानुपर्ने त बाध्यतै भयो। देशलाई बेरोजगारी सिर्जना गर्ने गतिविधि यिनै दुईटा पार्टीका नेताहरूको कारणबाट भएको हो भन्ने कुरा जान्दा जान्दै कहिले काङ्ग्रेसको पुच्छर समात्या छ, कहिले एमालेको पुच्छर समात्या छ। यिनै दुईटाको पुच्छर समातेपछि मात्रै मेरो राजनीतिक प्रतिष्ठा कायम रहन्छ, नत्र म अब धराशायी हुन्छ भन्ने सोचका आधारमा प्रचण्डजी घिसारिँदै गर्दा आखिर उहाँको राजनीतिक अवस्था कहाँ पुगिरहेको छ मैले सङ्केत गरेँ। अब भनिहालेँ, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङको हैसियतमा प्रचण्डको राजनीतिक अवस्था पुगिरहेको छ। निकास के हो त? निकास जनतासँग छ। जनता कहाँ छ? अहिले खिर्लिप्प राजा आऊ देश बचाऊ भन्ने ठाउँमा जनता पुगिरहेको छ। कसले पुर्यायो जनतालाई त्यहाँ? हिजो जो माओवादी थियो त्यही व्यक्तिले, त्यही पात्रले। को हो त्यो पात्र? दुर्गा प्रसाई। देखिएको कुरा हो, जगजाहेर छ। दुर्गा प्रसाईले यदि भुइँ मान्छेको आवाज नउठाएको भए राजाको स्वागतको निम्ति ती भुइँ मान्छेहरूको लावा लस्कर सडकमा लाग्थ्यो? लाग्दैनथ्यो। अवस्थालाई यदि गम्भीर ढङ्गले विश्लेषण गर्ने हो भने जान पर्ने त्यही हो जहाँ दुर्गा प्रसाई हिँडिरहेका छन्। अर्थात् राजसंस्था पुनर्स्थापना गर्ने बाटोमा जानु परेन, त्यता जानुस् भन्न मैले खोजेको होइन। भुइँ मान्छेका समस्याहरू सम्बोधन गर्नुहोस्। भुइँ मान्छेका समस्या के हुन् भनिरहनु पर्छ र 10 वर्षसम्म जनयुद्धको नेतृत्व गरेको व्यक्तित्वलाई भुइँ मान्छेका समस्या के हुन् भनेर बुझाउनु पर्ने आवश्यकता हो र कमरेड प्रचण्ड? बुद्धिको बिर्को खोल्नुहोस्। समय घर्किसक्यो, मलाई लाग्दैछ यो परिस्थिति विकसित हुँदैछ। शेरबहादुर देउवा र केपी ओली त्यही गन्तव्यतर्फ जाँदै हुनुहुन्छ। तपाईँलाई हेगमा पुर्याउने योजनाका साथ शेरबहादुर देउवा र केपी ओली अगाडि बढिरहेका छन्। उहाँहरूको त्यो गन्तव्यलाई तपाईँले बुझ्न सक्नु भएन भने भोलि कसैले पनि त्यो परिस्थितिको सामना गर्ने बेलामा तपाईँलाई साथ दिन सक्ने अवस्था रहने छैन। समयमै बुद्धिको बिर्को खोल्नुहोस्, सचेत बन्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।